JLPT N5 N4 Minna no Nihongo बुकको लेसन 5 को आज हामीले कम्प्लिट भोकाबुलरी हेर्नेछौँ र सबै वर्ड मिनिङ्सहरूमा चाहिँ मैले पिक्चर पनि एट्याच गरेको छु, जसले गर्दा चाहिँ तपाईँलाई एकदम धेरै इजी होस् रिमेम्बर गर्नुको लागि। पहिलो वर्ड रहेको छ खाएरिमास। खाएरिमास भन्नाले चाहिँ फर्कन्छु। खाएरिमास भन्नाले चाहिँ फर्कन्छु। अर्को वर्ड रहेको छ किमास। किमास भन्नाले चाहिँ आउँछु। किमास भन्नाले नेपालीमा आउँछु। अर्को वर्ड रहेको छ इकिमास। इकिमास भन्नाले चाहिँ नेपालीमा जान्छु। इकिमास जान्छु। अर्को वर्ड रहेको छ एकी। एकी भन्नाले चाहिँ नेपालीमा स्टेसन। एकी भन्नाले स्टेसन। अर्को वर्ड रहेको छ सुपा। सुपा भन्नाले चाहिँ नेपालीमा सुपर मार्केट। सुपा, सुपा भन्नाले चाहिँ सुपर मार्केट। अर्को वर्ड रहेको छ गाकौ। गाकौ भन्नाले चाहिँ नेपालीमा स्कुल। गाकौ स्कुल। अर्को वर्ड रहेको छ देन्स्या। देन्स्या भन्नाले चाहिँ नेपालीमा ट्रेन। देन्स्या, देन्स्या भन्नाले ट्रेन। अर्को वर्ड रहेको छ फुने। फुने भन्नाले चाहिँ नेपालीमा पानी जहाज। फुने, फुने भनेको चाहिँ पानी जहाज। अर्को वर्ड रहेको छ हिकौकी। हिकौकी भन्नाले चाहिँ नेपालीमा हवाई जहाज। हिकौकी, हिकौकी भन्नाले हवाई जहाज। अर्को वर्ड रहेको छ ताकुसी। ताकुसी भन्नाले चाहिँ नेपालीमा ट्याक्सी। ताकुसी, ताकुसी भन्नाले चाहिँ ट्याक्सी। अर्को वर्ड रहेको छ बासु। बासु भन्नाले चाहिँ नेपालीमा के रहेछ त? बस। बासु बस। अर्को वर्ड रहेको छ सिन्कानसेन भन्नाले चाहिँ नेपालीमा बुलेट ट्रेन। सिन्कानसेन नेपालीमा के रहेछ त? Bullet train. अर्को वर्ड रहेको छ चिकातेचु। चिकातेचु भन्नाले चाहिँ नेपालीमा अन्डरग्राउन्ड ट्रेन। चिकातेचु भन्नाले चाहिँ अन्डरग्राउन्ड ट्रेन। अर्को वर्ड रहेको छ खारे। खारे भन्नाले चाहिँ ऊ। केटा साथीलाई बोलाउनको लागि चाहिँ यो वर्ड युज गरिन्छ। खारे, खारे भन्नाले ऊ। अर्को वर्ड रहेको छ तोमोदाची। तोमोदाची भन्नाले चाहिँ नेपालीमा साथी। तोमोदाची, तोमोदाची भन्नाले साथी। अर्को वर्ड रहेको छ हितो। हितो भन्नाले चाहिँ नेपालीमा मान्छे। हितो भन्नाले चाहिँ मान्छे। अर्को वर्ड रहेको छ आरुइते। आरुइते भन्नाले चाहिँ नेपालीमा हिँडेर। आरुइते भन्नाले चाहिँ हिँडेर। अर्को वर्ड रहेको छ जितेन्स्या। जितेन्स्या भन्नाले चाहिँ नेपालीमा साइकल। जितेन्स्या भन्नाले चाहिँ साइकल। अर्को वर्ड रहेको छ सेन्सेउ। सेन्सेउ भन्नाले चाहिँ नेपालीमा गएको हप्ता। सेन्सेउ भन्नाले चाहिँ नेपालीमा गएको हप्ता। अर्को वर्ड रहेको छ हितोरिदे। हितोरिदे भन्नाले चाहिँ नेपालीमा के रहेछ त? एक्लै। हितोरिदे भन्नाले एक्लै। हितोरिदे एक्लै। अर्को वर्ड रहेको छ खाजोकु। खाजोकु भन्नाले चाहिँ नेपालीमा परिवार, फ्यामिली। खाजोकु परिवार, खाजोकु परिवार। अर्को वर्ड रहेको छ खानोज्यो। खानोज्यो भन्नाले चाहिँ उनी, केटी साथीको लागि चाहिँ यो चाहिँ युज गरिन्छ। खानोज्यो भन्नाले चाहिँ उनी। अर्को वर्ड रहेको छ सेन्गेचु। सेन्गेचु भन्नाले चाहिँ नेपालीमा गएको महिना। सेन्गेचु भन्नाले गएको महिना। अर्को वर्ड रहेको छ राइस्यु। राइस्यु भन्नाले चाहिँ नेपालीमा आउने हप्ता। राइस्यु भन्नाले चाहिँ नेपालीमा आउने हप्ता। अर्को वर्ड रहेको छ कुन्स्यु। कुन्स्यु भन्नाले चाहिँ नेपालीमा यो हप्ता। कुन्स्यु भन्नाले चाहिँ यो हप्ता। अर्को वर्ड रहेको छ राइनेन। राइनेन भन्नाले चाहिँ नेपालीमा आउने वर्ष। राइनेन भन्नाले चाहिँ नेपालीमा आउने वर्ष। अर्को वर्ड रहेको छ कोतोसी। कोतोसी भन्नाले चाहिँ नेपालीमा यो वर्ष। कोतोसी भन्नाले चाहिँ यो वर्ष। अर्को वर्ड रहेको छ क्योनेन। क्योनेन भन्नाले चाहिँ नेपालीमा गएको वर्ष। क्योनेन भन्नाले चाहिँ नेपालीमा गएको वर्ष। अर्को वर्ड रहेको छ राइगेचु। राइगेचु भन्नाले चाहिँ नेपालीमा आउने महिना। राइगेचु भन्नाले चाहिँ आउने महिना। अर्को वर्ड रहेको छ चुइताची। चुइताची भन्नाले चाहिँ नेपालीमा 1 तारिक। चुइताची भन्नाले चाहिँ 1 तारिक। अर्को वर्ड रहेको छ नानगाचु। नानगाचु भन्नाले चाहिँ नेपालीमा कुन महिना। नानगाचु भन्नाले चाहिँ कुन महिना। अर्को वर्ड रहेको छ गाचु। गाचु भन्नाले चाहिँ नेपालीमा महिना। गाचु भन्नाले चाहिँ नेपालीमा महिना। अर्को वर्ड रहेको छ राइनेन। राइनेन भन्नाले चाहिँ नेपालीमा आउने वर्ष। राइनेन आउने वर्ष। अर्को वर्ड रहेको छ मिखा। मिखा भन्नाले चाहिँ नेपालीमा 3 तारिक। मिखा 3 तारिक। अर्को वर्ड रहेको छ फुचुखा। फुचुखा भन्नाले चाहिँ नेपालीमा 2 तारिक। फुचुखा भन्नाले चाहिँ 2 तारिक। अर्को वर्ड रहेको छ योक्खा। योक्खा भन्नाले चाहिँ नेपालीमा 4 तारिक। योक्खा 4 तारिक। योक्खा 4 तारिक। अर्को वर्ड रहेको छ इचुखा। इचुखा भन्नाले चाहिँ नेपालीमा 5 तारिक। इचुखा 5 तारिक। अर्को वर्ड रहेको छ मुइखा। मुइखा भन्नाले चाहिँ नेपालीमा 6 तारिक। मुइखा भन्नाले 6 तारिक।
अर्को वर्ड रहेको छ नानोखा। नानोखा भन्नाले चाहिँ नेपालीमा 7 तारिक। नानोखा 7 तारिक। अर्को वर्ड रहेको छ यौखा। यौखा भन्नाले चाहिँ नेपालीमा 8 तारिक। यौखा 8 तारिक। अर्को वर्ड रहेको छ कोकोनोखा। कोकोनोखा भन्नाले चाहिँ नेपालीमा 9 तारिक। कोकोनोखा चाहिँ 9 तारिक। अर्को वर्ड रहेको छ तोओखा। तोओखा भन्नाले चाहिँ नेपालीमा के रहेछ त? 10 तारिक। तोओखा 10 तारिक। अर्को वर्ड रहेको छ तान्जोबी। तान्जोबी भन्नाले चाहिँ नेपालीमा जन्मदिन अथवा ह्याप्पी बर्थडे। तान्जोबी भन्नाले चाहिँ नेपालीमा जन्मदिन। अर्को वर्ड रहेको छ इचु। इचु भन्नाले चाहिँ कहिले। इचु भन्नाले चाहिँ नेपालीमा के भन्छ त हामीले? कहिले। अर्को वर्ड रहेको छ नानचिची। अर्को वर्ड रहेको छ नाननिची। नाननिची भन्नाले चाहिँ नेपालीमा कति गते। नाननिची भन्नाले चाहिँ कति गते। अर्को वर्ड रहेको छ निची। निची भन्नाले चाहिँ गते। निची भन्नाले चाहिँ गते। अर्को वर्ड रहेको छ क्यौ क्यौ। क्यौ क्यौ भन्नाले चाहिँ नेपालीमा ऱ्यापिड। क्यौ क्यौ भन्नाले चाहिँ नेपालीमा ऱ्यापिड। क्यौ कौ भन्नाले चाहिँ नेपालीमा ऱ्यापिड। अर्को वर्ड रहेको छ फुचु। फुचु भन्नाले चाहिँ नेपालीमा साधारण अथवा लोकल। फुचु साधारण। फुचु साधारण। अर्को वर्ड रहेको छ देउ इतासी मासिते भन्नाले चाहिँ नेपालीमा स्वागत छ। देउ इतासी मासिते भन्नाले चाहिँ स्वागत छ। अर्को वर्ड रहेको छ चुगिनो। चुगिनो भन्नाले चाहिँ नेपालीमा अर्को। चुगिनो भन्नाले चाहिँ अर्को। अर्को वर्ड रहेको छ तोक्यो। तोक्यो भन्नाले चाहिँ नेपालीमा एक्सप्रेस। तोक्यो भन्नाले चाहिँ एक्सप्रेस। अर्को वर्ड रहेको छ फुसिमी। फुसिमी भन्नाले चाहिँ के हो त? एउटा सहर हो, क्योतोको सहर हो। अर्को वर्ड रहेको छ हाकाता। हाकाता भन्नाले के रहेछ त? क्युसुको सहर रहेको छ। अर्को वर्ड रहेको छ बानसेन। बानसेन भन्नाले के रहेछ त? Number line. बानसेन number line. अर्को वर्ड रहेको छ ओसाका जियो। ओसाका जियो भन्नाले चाहिँ नेपालीमा के रहेछ त? ओसाकाका क्यास्टल। ओसाकाका कास्टल। अर्को वर्ड रहेको छ कौसिएन। कौसिएन भन्नाले चाहिँ के रहेछ? ओसाकाका नजिकैको सहर। ओसाकाको नजिकैको सहरको नाम के रहेछ त? कौसिएन। सो साथीहरू, यो चाहिँ लेसन 5 को भोकाबुलरीहरू रहेको थियो र यदि तपाईँले चाहिँ लेसन 4 को भोकाबुलरी हेर्नु भएको छैन भने यो जुन स्क्रिनमा भिडियो आइरहेको छ यहाँनिर चाहिँ तपाईँहरू क्लिक गरेर त्यो लेसन 4 को सबै कम्प्लिट भोकाबुलरी चाहिँ हेर्न सक्नुहुनेछ। So thank you for watching.